घाँसको बारी पुग्यो। दिनु हाई सन्चै। यहाँनिर हाम्रो जग्गा छ यहाँनिर। बाबा खोइ त, कस्तो राम्रो लाग्यो मलाई यो ऐना हेर्नु न। खेल्नु मिलेर खेल्नु। यो चाहिँ हाम्रो बाख्राको खोर हो, यति राम्रो लाग्छ मलाई होइन। साथीहरू हाई हाई, म त पाहुना हो नि फेरि। आफै मासु पाक्दैछ साथीहरू। हेलो साथीहरू, गुड आफ्टरनुन। स्वागत गरेँ हजुर सबैजनालाई मायालु कान्छी भ्लगमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ फेरि पनि अर्को नयाँ भिडियो नयाँ भ्लग लिएर उपस्थित छु हजुरहरूकै माझमा। हजुरहरू के गर्दै हुनुहुन्छ? म चाहिँ अब दिउँसो भन्नाले अब बेलुका बेलुका हुन थालिसक्यो। म चाहिँ अहिले कहाँ छु भनेर हजुरहरूले थोरै आइडिया त थम्बनेलमा देखिसक्नुभयो होला। म चाहिँ यता माइतीमा छु। अघि भर्खर कति म आएर कति 2-3 घन्टा भयो। अनि सो म आउने बेलामा चाहिँ मैले भिडियो गर्न पाएन, भिडियो बनाउनै पाएन। आउने बेलामा बनाउँछु भन्ने सोचिरहेको थियो, सो त्यस्तै भएर चाहिँ मैले भिडियो बनाउन पाएन। अनि अहिले चाहिँ म हिँड्दैछु यहाँ मम्मीहरूसँग घाँस काट्नुलाई, भिडियो बनाउँदै। सो मलाई कन्टेन्ट पनि हुन्छ। अनि मम्मीहरूको पछि पछि यहाँ हेर्नु न, मेरो के भन्छ, मेरो छोरा र मेरो दाइको छोरी साथी भएछ है दुईजना उत्रा उत्रै 5 महिनाको फरक हो। दाइको छोरी 5 महिनाको जेठी छ, मेरो छोरा चाहिँ 5 महिनाको भाइ। अनि उनीहरू दुईजना साथी भएपछि हेर्नु न हिँड्दैछ अगाडि। छिटो आया, म लडेँ। ल हिँड्नु बाबा छिटो, ल हिँड्नु अगाडि। हाई गरिदिनु ल, यस्तो गरिदिनु, यस्तो यस्तो हाई। दुईजनाले नै गर्नु, दुईजनाले नै हाई। ल हिँड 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 ल।
ठेलेको ठेलेको अगाडि हिँड्न।
दुईजना चाहिँ हिँड्दैछ, मम्मी पनि हुनुहुन्छ अगाडि। खोइ त आएन त मम्मी। यस्तो चिसो छ आजको मौसम, हेर्नु नि झन् आजदेखि घाम लाग्यो भनेर सोचिरहेको थिएँ क्या। अनि घाम चाहिँ लागेको थियो होइन, अन्त आज बेलुका बेलुका भएपछि हेर्नु न हुस्सो जस्तो लागेर तुवालो बसेको छ क्या भएर। अनि पुरै यस्तो चिसो हावा लागिरहेछ, यस्तो चिसो हावा लागिरहेछ। यता चाहिँ एकदम जाडो जाडो मौसम छ साथीहरू। हजुरहरूकोतिर कस्तो छ? सबैजना सेफ रहनु होला। एकदम जाडो मौसम छ होइन। अब जाडो पनि जानु लागिसक्यो, धेरै छैन, अब यो माघ महिना मात्रै हो। हेर्दै गर्नु होला आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म। यता हेर्न सक्नुहुनेछ, यो चाहिँ म उहाँ पर घरदेखि यता आएको, यता उता छ घर, यताबाट आएको। हाम्रो यहाँ खोला पारी हेर्नु नि, यहाँनिर हाम्रो जग्गा छ, यहाँनिर यहाँ तल, यहाँ चाहिँ माथिबाट मैले हेर्दा चाहिँ यहाँ कता हो मैच्याङहरू। यस्तो गरिदिनु हाई हाई। ओहो कुनचुरी त कति राम्री त, कति राम्री। यहाँनिर हावा नआउँदो रहेछ। सानो यता आउनु बाबा, ल भ्लगमा हाई गरिदिने। हेर त ऊ दिदीले हाई गरिदिनु भयो। ल दुईजना आउनु, दुईजना। हेर्नु न झोले भइसक्यो। आमा आज चप्पल ल्याउन बिर्सेर मेरो छोराको। ए त्यहीँ बस्ने, त्यहीँ भिडियोमा दुईजना ल हक गरेर बस्ने, ल हक गर्नु, हाई गरिदिनु। त्यहीँ के छोरा लु दुईजना हात समाउनु, ल हाई गरिदिनु, हाई सन्चै भन्नु, हक गर्नु नि दुईजना हक गर्नु। त्यो यहाँ होइन क्या, दुईजना भाइसँग हक गर्ने, भाइसँग। अब लडे लडे लु हक गर्नु ल, अँगालो मार न भाइलाई, भाइलाई अँगालो मार। म नबुझेको हो कि कति राम्री छ क्या मेरो दाइको कान्छी छोरी। आम्मा ला लड्यो। आऊ बाबा, मेरो छोरा त मेरो हातमा कसरी काल लाग्यो। सानो हाई साथी भन्नु ल, हाई भन्नु ल, हाई भन्नु। निसु निसु हाई भन मेरो दिदीको, हाई साँच्चै भन्नु, साँच्चै हो। बाबा खोइ त उता, मामु उता, अनि त्यसपछि आमा, आमा उता। ल जाऊ उता खेल दुईजना गएर। हेर्नु मेरो छोराको पछाडि लुगा, प्रभु केही छैन। निसु तल जाने होइन, तल जाने होइन, यहीँ खेल्ने, यहाँ हावा आउँछ यता, यहाँ खेल्ने हो, त्यहाँनिर खेली खेली गर्नु। आस आस दुईजना यति धेरै साथी भएको छ, यति धेरै साथी भएको छ। ल ल ल खेल्नु, मिलेर खेल्नु। के हो के हो, लड्यो लड्यो। हेर्नु न मेरो छोरा धन्नैले लडेको रे। मेरो छोरा त के भन्नु, लडिसकेर धन्नैले लडेको भन्छ क्या। हाई साथी, थोते हो, थोती। तल होइन, तल होइन, अलि माथि खेल न उ यहाँनिर। मेरो छोरा कति खुसी भएको छ साथीहरू पाएर खेल्नुलाई। उहाँ हाम्रो घरमा त साथीहरू छैन नि त साथीहरू खेल्नुलाई। अनि सो त्यही भएर यहाँ चाहिँ अब यहाँ मेरो माइली बहिनीको छोरी भयो, यो दाईको छोरी, अनि साथीहरू हुन्छ नि त। सो त्यही भएर चाहिँ कति खुसी हुन्छ कि खेल्नुलाई। ल ल खेल्नु खेल्नु साथीहरू, ल साथीहरू खेल्नु त। लड्छ लड्छ साथीहरू। म चाहिँ यहाँ बसिरहेको छु। आमामामा, एहे के हो के हो, आमामामा के आएको यो? ओ साथीहरू हाई हाई, आमामामा, के हो यस्तो? ल जाउ जाउ खेल्नु, ल जाउ खेल्नु उता तल। साथीहरू म चाहिँ बसिरहेको छु, यति रमाइलो गरी खेलिरहेको छ कि यिनीहरू होइन, यति रमाइलो, मलाई रमाइलो लागिरहेको छ यिनीहरू खेलेको देखेर। अरूभन्दा नि मेरो छोरा यति धेरै खुसी भएको छ, यति धेरै खुसी। उसलाई साथीहरू क्या, साथीहरू बिचरा उहाँ घरमा कोही छैन, एक्लै क्या। यहाँ त साथीहरू छ नि, यसो त्यही के भन्छ, साथीहरूसँग खेल्नु कति खुसी हुन्छ क्या मेरो छोरा। त्यही भएर खेल्दैछ मेरो छोरा चाहिँ। म यहाँ बसिरहेको छु अनि मम्मी माथि घाँस काट्दै हुनुहुन्छ यता।
ल
सानो बिचमा बस नि तिमी, बिचमा बसेर
यस्तो गर्नु, यस्तो गर्नु।
आफै आमा जाउ लिएर आऊ,
एकछिन ल।
आमा जाउ लिएर आऊ छिटो, भाइलाई किन पल्टाइदिएको?
अनि होइन,
छिटो लिएर आऊ।
गाडीमा।
मेरो छोरा कहाँ? हेर्नु नि त्यत्रो लड्दा पनि केही रुकै छैन क्या। त्यहाँबाट आउने भने छोरा दिदीसँग आउने, दिदीसँग आउनु, दिदीसँग। हजुर आउनु बाबा, आऊ छोरा आऊ, मामुसँग आउँछु आउनु। ल के गरी लडेको त भन्नु त लु, भिडियोमा भन्नु लु, के गरी लडेको? उसले माटो लाग्यो, टकटकाइदिनु नि त। ल बिचमा बस तिमी। के हो? घाँसको भारी पुग्यो। हाई साथी, ओ साथी, हाई साथी। चुसिङ भोर्दो बा मम्मी
आ बोर्बो छिङै छिङै बोर्लो।
गाई पुइल छे।
उदे बुइले।
म त पाहुना हो नि फेरि। यस, म आज पाहुना हो, पाहुना।
बुइगुलो।
बोक्छिटो जाम, अब ढिलो भइसक्यो।
मोबाइल हेरेन। के कङ्ग्रेस कि या।
हामी हिँडेको साथीहरू, हिँडेको हिँडेको, बहिनी पछाडि छ, मम्मी चाहिँ अगाडि। तिनजना थियो नि अघि तपाईँहरूले भिडियोमा हेर्नुभयो होला, तिनजना च्याउ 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 कराएर बस्ने। अघि नै गएको कतातिर गयो मेरो छोरालाई दुईजनाले कतातिर लिएर गयो थाहा नै छैन। घरमा लग्यो कि अन्तैतिर लग्यो, तिनीहरूले फेरि बाटो मोडेर अन्तैतिर लान्छ। यो घाँस चाहिँ हाम्रो राँगाको लागि हो। यस्तो घाँसहरू खान्छ हाम्रो राँगाले, साल घाँसहरू। यहाँ चाहिँ छ हाम्रो राँगाजीहरू, हेर्नु न घाँस खाने भनेर। एउटा चाहिँ सुतिरहेको रहेछ। आमा कति चिसो हावा आएको क्या, आमामामामामामा कति चिसो हावा आएको। हाम्रो राँगा हो। मलाई चाहिँ अनि यो खोर छ नि साथीहरू, यो चाहिँ देख्नुहुन्छ तपाईँहरूले, यो चाहिँ हाम्रो बाख्राको खोर हो। यति राम्रो लाग्छ मलाई होइन। यता चाहिँ कति चिसो हावा आइरहेछ नि त। अनि यहाँ हेर्नु भित्र, यहाँनिर आएपछि यति न्यानो हुन्छ, हेर्नु नि, यति न्यानो पारेर राख्नु भएको छ हाम्रो बुवाले। हेर्नु न सबै बेरा लाएर, स्याउलाले बेरा लाएर तलतिर। अनि यता माउहरू छ, अनि यहाँ कुनामा चाहिँ बच्चाहरू छ, अनि यता बोका भयो। यति न्यानो पारेर राख्नुहुन्छ होइन पशुहरूलाई चाहिँ हाम्रो बुवा मम्मीहरूले क्या कति धेरै माया गर्नुहुन्छ कि। आजभोलि जाडो छ नि त, त्यही भएर अब बिचरा जाडो हुन्छ भने कति न्यानो पारेर राख्नुहुन्छ क्या। मान्छे सुत्यो पनि यति धेरै न्यानो हुन्छ, त्यस्तो पारेर राख्नुभएको छ क्या। अनि छ नि साथीहरू, यहाँ हेर्नु नि, के अरे के भन्छ यो चाहिँ कुखुरा पाल्नुलाई खोर बनाउनु भएको हाम्रो बुवाले। अनि यति जति पनि खाली छ नि यो नबेर्नु भएको, बेरा नलाउनु भएको, त्यहाँ चाहिँ जाली ठोक्ने भनेर जाली ल्याएर राख्नु भएको छ अरे। अनि टक्क अब गर्मी महिना आउँछ नि त, गर्मी महिना आएपछि चाहिँ टक्क जाली लाउने, त्यसपछि चाहिँ कुखुरा हाल्ने साथीहरू, भुस अलिअलि लाएर कुखुरा हाल्नुपर्छ। अनि यस्तो खतरा दामी देख्छ नि त होइन। अनि सो यस्तै छ हाम्रो माइती घरतिर चाहिँ होइन। यो चाहिँ हाम्रो भयो घर। मेरो छोरा कहाँ गयो हौ मेरो छोरा? यहाँ चाहिँ भयो फुलको बगैँचा।
वो तिमीहरू त्यहाँ के गरेको? हेर्नु न त्यहाँ अहिले चाहिँ 4जना भएछ, अघि 3जना थियो, अहिले 4जना। टिप्दिनु। चुङ्गी खेलिरहेको रहेछ। के खेलेको? चुङ्गी कहाँ झऱ्यो खोइ? यहाँ हेर्नु न फुलको बगैँचा हाम्रो साइनीले गरेको। साइनीले यस्तो माया गर्छ फुललाई होइन। यहाँ हेर्नु यसरी रोप, मैले सिकाएको थिएँ यसरी रोप्नु भनेर, अनि टक्क उसले चाहिँ यसरी बनाएर रोपेको छ। यस्तो घिउ कुमारी हेर्नु यस्तो खतरा भएको छ राम्रो। यहाँनिर छ घिउ कुमारी। अनि यहाँ चाहिँ छ हाम्रो ऐना। ऐनामा साथीहरू म देखिरहेको छु, म ऐनामा चाहिँ छु कि म। हाम्रो यो ऐना चाहिँ के भन्छ हाम्रो साइलीले, होइन माइलीले काठमाडौँबाट ल्याएको, कति राम्रो छ क्या। बत्ती बालेर हेर्नु कस्तो देखिरहेको छ। परबाट देखाउँछु ल, यस्तो छ क्या, यस्तो छ, कस्तो राम्रो लाग्यो मलाई यो ऐना हेर्नु न। सो यस्तै छ साथीहरू हाम्रो घरतिर चाहिँ। साइलीले अनुहार देखाउँदैन क्या, सो त्यही भएर चाहिँ मैले लुकेर जान्छु ल, देखाउँछ कि देखाउँदैन। हेरिरहेको रहेछ। आमा कति छिटो फर्केको, कस्तो रहेछ हौ। मासु पाक्दैछ साथीहरू, मासु। दाइ आज साइलीले पकाएको मासु खाने आज। कहाँ गइरहेको?
ए लु आउनु आउनु। ए यहाँ हेर्नु त, यहाँ हेर्नु, कोपी कोपी कोपी। आउनु सानो।
के खाने रे? मासु खाने, मासु। हेर्नु न यता हाम्रो ड्रागन फ्रुटहरू बुवाले ल्याउनु भएको साग छ, लसुन छ। हेर्नु न कति हरियो हरियो, वाउ। उता यहाँ हेर्नु यो कोपी के फलेको क्या यहाँ, यो तैँले देखाएको छैन खोइ त अघिको कोपी। ए यहाँनिर यहाँ हेर्नु न साथीहरू, यो के हो क्या यो। यहाँ हेर्नु यत्रो बोर्ड छ होइन, त्यही पनि हेर्नु न फलिरहेको छ यो के। यहाँ हेर्नुलाई हेर्नु न यो कति सानो फलिरहेको छ क्या, यो के हो? यस्तो नि हुन्छ भने क्या। अनि यहाँ पनि रहेछ, अब यहाँ पनि रहेछ, यहाँ पनि रहेछ, यस्तो फलिरहेछ क्या। साथीहरू म चाहिँ आन्टीसँग गफ गर्दा गर्दा रात परेको थाहा नै भएन। तल आन्टीसँग गफ गरेर यहाँ खेतमा आउनु भएको थियो मलाई धनियाँ दिनुलाई। हेर्नु न मधुरो बत्ती छ भित्र, रात परिसकेको छ, सो त्यही भएर चाहिँ देख्दैन।
टुङ्गोले टुङ्गो
म चाहिँ घरभित्र छु, यस्तो चिसो छ बाहिर त, अब आगो ताप्नु पर्यो।
माइ चुको लगा तल जाँदै
आजको भिडियो के कस्तो भयो अन्तिम समय हेर्नु होला, अनि कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला।
चोको खाँदैन कि रे?
अनि साथीहरू कोही नयाँ हुनुहुन्छ भने भिडियोमा सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो एन्डिङ गर्न चाहन्छु। अर्को नेक्स्ट भिडियोमा भेट्छु, सबैजनालाई बाई।